मेरो क्रस एक्ट्रेस भनेर चाहिँ म स्वस्तिमा खड्कालाई मान्छु होइन। अनि उहाँसँग चाहिँ म एकपल्ट सानो रिल्समा मात्रै भए पनि भिडियो बनाउन मन छ टाइपको त्यस्तो सोच चाहिँ थियो, पहिल्यैदेखि थियो र अहिले पनि छ। उहाँ चाहिँ मेरो क्रस एक्ट्रेस टाइपको हो, त्यही भएर यसलाई नै फुल दिने चाहिँ होइन। म पनि जान चाहिँ पछि चाहिँ लोकसेवामै जाने हो होइन। मेरो मेन एम भनेको चाहिँ मलाई चिफ डिस्ट्रिक्ट अफिसर हुनु, सिडिओ हुनु छ र यो चाहिँ मेरो अहिलेको हबी टाइपको भनौँ न। समिर भट्ट एकदमै मनपर्छ, उहाँको सबै एक्सनहरूदेखि लिएर उहाँको डायलग डेलिभरीदेखि लिएर सबै मनपर्छ उहाँ चाहिँ। सुटहरूको चाहिँ अफर आइरहेको छ मलाई, जस्तै यो कपडाहरूको सुट हुन्छ नि, हो त्यसको चाहिँ अफरहरू आइरहेको छ अहिले सानोतिनोवाला चाहिँ।
त्यो मार्केटिङको लागि त्यो गर्दै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, गर्दैछु म अहिले। म सुरुमा यो नेसनल कम्पिटिसनमा छिर्नुभन्दा अगाडि नै मलाई चाहिँ इन्टरनेसनलमा जानु थियो जसरी पनि, र त्यो खालको मेहनत चाहिँ मैले गर्थेँ। र मेरो नेसनल ट्रेनिङ सुरु हुँदा पनि म 2 बजेको ट्रेनिङ थियो भने 1 बजे पुगेर एक्लै गएर स्टुडियोमा गएर ट्रेनिङ गरिरहेको हुन्थेँ म। अनि त्यो देखेर चाहिँ सरहरूले चाहिँ मलाई इन्टरनेसनलको लागि छान्नु भएको हो। मेरो त्यो लगनशीलता मेहनत देखेर नै छान्नु भएको हो। र मलाई जित्छु भन्ने चाहिँ एकदमै विश्वास चाहिँ थियो, तर कठिनाइ पनि त्यस्तै थियो, किनभने सब बाहिरबाटको अलरेडी एकदमै प्रोफेसनल प्रोफेसनल मोडलहरू आउनुभएको थियो, त्यही भएर एकदमै गाह्रो पनि थियो। तर मैले हार चाहिँ मानिनँ। सुरुमा सफलता पाउन चाहिँ हामीले सुरुमा परिवार सोच्नु पर्दो रहेछ होइन। अब परिवारले के गर्यो भने चाहिँ राम्रो मान्नुहुन्छ भन्ने कुरा सोच्यो भने चाहिँ हामी सफल भइने रहेछ भन्ने लाग्यो मलाई चाहिँ। किनभने मेरो साथीहरू पनि, मेरो एकदमै धेरै साथीहरू हुनुहुन्छ, धेरै थरीका साथीहरू हुनुहुन्छ, कोही एकदमै जिम्मेवार हुनुहुन्छ भने कोही त्यस्तै बरालिएर हिँड्ने टाइपको पनि साथीहरू हुनुहुन्छ। तर हामीले परिवारको वेबाट सोच्यौँ भने चाहिँ अनि यस्तो गर्नुपर्छ, अनि यस्तो गऱ्यो भने चाहिँ मेरो बाबा मम्मी पनि खुसी हुनुहुन्छ, परिवार पनि खुसी हुनुहुन्छ र साथ पनि पाइन्छ भन्ने लाग्यो भने मात्रै हामीले अगाडि बढ्न सकिन्छ र काम गर्न सकिन्छ। र अरूको लैलैमा लागेर यस्तो गर्दै जाऊँ त्यस्तो गर्दै जाऊँ भनेर गऱ्यो भने चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, सम्भव राउत छेत्री सोलुखुम्बुमा जन्मेका हुन्, तर उनको छोटो समयको प्रगति हेर्दा बडो लोभ लाग्दो छ। 17देखि 19 वर्ष उमेर समूहभित्रबाट मोडल टुरिज्म एम्बेसडर वर्ल्ड 2025 को टाइटल हात पारेका छन्। त्यो बाहेक टिन स्टार नेपाल र ब्यालिजी रन ओएमा पनि उनी उत्कृष्ट ठहरिएका छन्। आज उनै सम्भव राउत छेत्रीसँग उनको अनुभव र सफलतासँग जोडिएर कुराकानी गर्छौँ। सम्भव, स्वागत छ।
धन्यवाद, नमस्ते।
खास गरी यो मोडल टुरिज्म एम्बेसडर वर्ल्ड 2025 को उपाधि हात पार्नुभन्दा अगाडिको यो कम्पिटिसनमा जानु, छनौट हुँदै जानु, अन्तिमसम्म चाहिँ टाइटल हात पार्नु, अथवा योभन्दा अगाडिको कसरत कस्तो थियो, सङ्घर्ष कस्तो थियो, अथवा तपाईँको आफ्नो सपना कस्तो थियो, थोरै बताउनुहोस् न।
हजुर, यो चाहिँ म केही 2 महिना या 3 महिना अगाडि चाहिँ यो फिल्डमा छिरेको हो। यो फिल्डमा छिर्दाखेरि चाहिँ मिस्टर टिन इन्टरनेसनल नेपाल भन्ने सोबाट चाहिँ म छिरेको थिएँ। अनि त्यहाँ छिर्दाखेरि चाहिँ म फाइनलिस्ट पुगेर अनि म चाहिँ यो इन्टरनेसनलको लागि सेलेक्ट भएको थिएँ, मोडल टुरिज्म एम्बेसडर वर्ल्डको लागि चाहिँ। अनि यहाँ चाहिँ हाम्रो इन्टरनल ट्रेनिङहरू भइरहेको थियो, अनि सरहरूले मलाई पर्सनल गाइडिङ दिइराख्नु भएको थियो, मेरो नेसनल डिरेक्टरहरूले। अनि अब इन्टरनेसनलको लागि चाहिँ अब बाहिरबाट सबै बाहिरबाट हुनुभएको भएर नेपालबाटको लागि चाहिँ छुट्टै तयारी भइरहेको थियो, त्यो भइरहेको थियो।
ओके, अब यो उपाधि अथवा यो टाइटल आफूले लिन सकिएला अथवा उचाल्न सकिएला अथवा होइन यो किसिमको सफलता पाइएला भन्ने सुरुवाती सपना थियो कि थिएन? सपनाहरू त कतिपय त काम गर्दै गयो, सफलता प्राप्त गर्दै गयो होइन, झन्झन ठुलो सपना आशाहरू बन्दै जान्छ नि त होइन। कस्तो थियो खास यात्रा?
म सुरुमा यो नेसनल कम्पिटिसनमा छिर्नुभन्दा अगाडि नै मलाई चाहिँ इन्टरनेसनलमा जानु थियो जसरी पनि, र त्यो खालको मेहनत चाहिँ मैले गर्थेँ। र मेरो नेसनल ट्रेनिङ सुरु हुँदा पनि म 2 बजेको ट्रेनिङ थियो भने 1 बजे पुगेर एक्लै गएर स्टुडियोमा गएर ट्रेनिङ गरिरहेको हुन्थेँ म। अनि त्यो देखेर चाहिँ सरहरूले चाहिँ मलाई इन्टरनेसनलको लागि छान्नु भएको हो। मेरो त्यो लगनशीलता मेहनत देखेर नै छान्नु भएको हो। र मलाई जित्छु भन्ने चाहिँ एकदमै विश्वास चाहिँ थियो, तर कठिनाइ पनि त्यस्तै थियो, किनभने सब बाहिरबाटको अलरेडी एकदमै प्रोफेसनल प्रोफेसनल मोडलहरू आउनुभएको थियो, त्यही भएर एकदमै गाह्रो पनि थियो। तर मैले हार चाहिँ मानिनँ।
ओके, अब यो जितिसकेपछि के हुँदो रहेछ खास?
हजुर, यो जितेपछि चाहिँ म एउटा प्रोफेसनल मोडल हो भन्ने चाहिँ लाग्दो रहेछ आफूलाई पनि, र धेरै कुरा सिक्यो यहाँ सिकेपछि चाहिँ। अनि जितेर चाहिँ अनि आफ्नो देशलाई चाहिँ प्राउड बनाउन पाउँदाखेरि चाहिँ अनि आफ्नो नेपालको नाम काँधमा बोकेर हिँड्दै गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
ओके, अब फर्दर कहाँ जाने?
अब मेरो चाहिँ अब आउने इभेन्ट चाहिँ मेरो थाइल्यान्डमा हुँदैछ, जुन 30 देखि जुन 7 सम्म हुँदैछ। त्यहाँ पनि म टिन स्टार नेपालको टाइटल जितेर अनि थाइल्यान्ड गइरहेको छु र त्यहाँ पनि म नेपाललाई रिप्रेजेन्ट गर्दैछु थाइल्यान्ड गएर।
ओके, अब यसले त एक किसिमको भविष्यको गन्तव्य भनौँ न होइन, फ्युचर डेस्टिनेसन चाहिँ तय गर्छन् नि।
हजुर हजुर
मलाई लाग्छ कि तपाईँको परिवारले चाहिँ लोकसेवा पास गरिदियोस्, पढिदियोस् भन्ने सपना साध्नु भएको होला जस्तो लाग्छ कि कस्तो छ परिवारको साथ सहयोग?
हजुर।
अहिले यो जुन मोडलिङ क्षेत्र, यो सफलतालाई लिएर बाबा आमा के भन्नुहुन्छ खास गरी?
यस्तो हो, मेरो बाबा मम्मी चाहिँ अब दुइटै सरकारी जागिरे, अनि दुइटै सरकारी जागिरे भएपछि चाहिँ के मानसिकता हुन्छ भने चाहिँ सरकारी जागिर नै खानुपर्छ, त्यो भनेको चाहिँ अलिकति भविष्य निश्चित हुन्छ, एकदम फिक्स हुन्छ त्यो चाहिँ जागिर पनि भन्ने टाइपको मानसिकता चाहिँ हुन्छ। तर मेरो ड्याडीले चाहिँ एकदमै बुझिदिनु भएको छ मलाई, म के गर्दाखेरि गलत चाहिँ नगरोस् तर राम्रो गरेको काममा चाहिँ हात दिनुभएको छ। त्यही भएर चाहिँ म अहिलेसम्म यहाँ पुगेको छु। अहिले चाहिँ एकदमै सपोर्ट नै छ, फ्यामिलीबाट नै सपोर्टले गर्दाखेरि नै यहाँसम्म पुगेको छु।
ओके, उयो जितिसकेपछि त्यस्तो अफरहरू आउँदो रहेछ कि मोडलिङको अफरहरू अथवा अरू के होइन, के अरे विज्ञापनका अफरहरू त्यस्तो के आउँदो रहेछ?
हजुर हजुर, सुटहरूको चाहिँ अफर आइरहेको छ मलाई, जस्तै यो कपडाहरूको सुट हुन्छ नि, हो त्यसको चाहिँ अफरहरू आइरहेको छ अहिले सानोतिनोवाला चाहिँ।
त्यो मार्केटिङको लागि त्यो गर्दै पनि हुनुहुन्छ भनेको यसले तपाईँले यही क्षेत्रबाट आफू आफ्नो भविष्य देख्न थाल्नुभयो त अब?
हजुर हजुर हजुर, गर्दैछु म अहिले। यस्तो हो, भविष्य भन्दाखेरि यसलाई नै फुल दिने चाहिँ होइन, म पनि जान चाहिँ पछि चाहिँ लोकसेवामै जाने हो होइन। मेरो मेन एम भनेको चाहिँ मलाई चिफ डिस्ट्रिक्ट अफिसर हुनु, सिडिओ हुनु छ र यो चाहिँ मेरो अहिलेको हबी टाइपको भनौँ न, हबी टाइपको लिएर गइरहेको छु अहिले चाहिँ म। अहिले मेरो यो पढाइलाई निरन्तरता दिँदै गर्दाखेरि के गर्ने त भन्दाखेरि त्यो सुतेर बस्नुभन्दा चाहिँ एक्स्ट्रा केही गरेर नै अगाडि जाऊँ न, केही अनुभव बटुलौँ भन्ने तरिकाले गइरहेको छु अहिले चाहिँ।
ओके, तपाईँको त्यो प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ बन्ने सपना छ नि, त्यो सपना कहिले बन्या हो?
हजुर हजुर
अहिले भनेको त्यो कुन कुराले तपाईँलाई म प्रमुख जिल्ला अधिकारी बन्नु छ र जिल्लाको सेवा गर्नु छ भन्ने लाग्यो र अहिले पनि त्यो सपना बोकिरहनु भएको छ, थोरै बताउनुहोस् त।
हजुर, यो चाहिँ कहिले भन्दाखेरि जब म 9 क्लासमा पढ्थेँ तब हाम्रो गाउँबाट चाहिँ हाम्रो सदरमुकाम, म चाहिँ सदरमुकाम बसेर पढ्थेँ र सदरमुकाममा एकजना अङ्कल आउनुभएको थियो र उहाँको नागरिकता बनाउन चाहिँ यति टाइम लाग्यो, घरि के मिस्टेक भयो, घरि के मिस्टेक भयो, घरि के मिस्टेक भयो। अनि मैले उहाँलाई के भने भन्दाखेरि अब तपाईँको पालामा त म हुँदिनँ, तपाईँको छोराछोरीको पालामा पनि हुँदिनँ, म तपाईँको नाति नातिनाको पालामा चाहिँ म सिडिओ भएर तपाईँलाई एकदम सहज तरिकाले काम गरेर सहयोग पुर्याउँछु भन्ने बाचा गरेर चाहिँ म सिडिओ हुन्छु भन्ने एउटा निर्णय लिएको छु मैले चाहिँ।
भनेको त्यो लक्ष्य चाहिँ चेन्ज भएको छैन,
हजुर, त्यो चाहिँ चेन्ज भएको छैन, त्यो चाहिँ म जसरी पनि पुरा गर्ने नै छु।
लोकसेवा पास गर्नु पर्यो होइन, प्रमुख जिल्ला अधिकारी भएर तपाईँको आफ्नो गृह जिल्ला सोलुखुम्बु नै गएर एकपटक सेवा गर्ने, त्यो सपना पुरा गर्ने।
हजुर हजुर, लोकसेवा। हजुर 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 हजुर, त्यो सपना चाहिँ मलाई जसरी पनि पुरा गर्नु छ।
ओके, यो बिचमा तपाईँले त्यो गन्तव्य अथवा त्यो डेस्टिनेसन नपुग्दासम्म चाहिँ यो मोडलिङ होइन, यो जुन क्षेत्र अहिले अपनाइरहनु भएको छ, जहाँ सफलता प्राप्त गरिरहनु भएको छ, यो क्षेत्रमा आउने अफरहरू तपाईँले भनिहाल्नुभयो होइन, अलिकति ड्रेस डिजाइनसँग जोडिएका अफरहरू आइरहेछन् तपाईँलाई।
हजुर हजुर हजुर
अब मोडलिङ जस्तो म्युजिक भिडियोमा पनि अफर आउन सक्छ नि त होइन, यदि त्यस्तो अफर आयो भने पनि तपाईँ स्वीकार्ने अथवा स्वीकारिसक्नु भएको छ, कस्तो छ माहौल?
हजुर हजुर हजुर, एउटा हाम्रो सर्ट मुभीमा चाहिँ काम हुँदैछ, यो सो पछि लगत्तै हाम्रो एउटा सर्ट मुभीमा काम गर्दैछु मैले चाहिँ। अनि त्यस्तै अब अफरहरू आयो भने त पक्कै गर्ने नै छु, किनभने अहिले यो पढ्दैछु म र पढ्नको साइडमा चाहिँ अब केही न केही चाहिँ गर्नैपर्छ भन्ने लाग्छ मलाई चाहिँ। म चाहिँ त्यो गिभअप गर्दिनँ र केही कुरा टार्दिनँ पनि, म चाहिँ केही गरि नै राख्छु भन्ने तरिकाले लागेको भएर अफर आयो भने त पक्कै नै गर्ने नै छु।
ओके, अब मोडलिङ क्षेत्रमा यदि छिरियो भने सपना त हुन्छ नि, यदि ल म मोडलिङ क्षेत्रमा छिरेँ भने चाहिँ टप मोडल फलानासँग चाहिँ म स्क्रिन सेयर गर्छु होइन, रिलमा रोमान्स गर्छु अथवा होइन रिलमा देखिन्छु अथवा है एउटा कपाल भएर म खेल्छु भन्ने एउटा सपना त्यस्तो केही बनिसकेको छ कि अहिले चलेका मोडलहरू जो चाहिँ बजारमा छन् अथवा तपाईँलाई त्यस्तो केही छ मनमा?
हजुर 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 हजुर, त्यो चाहिँ मेरो म अलिक अगाडि नै मेरो क्रस एक्ट्रेस भनेर चाहिँ म स्वस्तिमा खड्कालाई मान्छु होइन। अनि उहाँसँग चाहिँ म एकपल्ट सानो रिल्समा मात्रै भए पनि भिडियो बनाउन मन छ टाइपको त्यस्तो सोच चाहिँ थियो, पहिल्यैदेखि थियो र अहिले पनि छ। उहाँ चाहिँ मेरो क्रस एक्ट्रेस टाइपको हो, त्यही भएर।
ए, तपाईँको ड्रिम भनेको चाहिँ स्वस्तिमा खड्कासँग मिल्यो भने म्युजिक भिडियो नै, त्यो मिलेन भने चाहिँ रिल्स भए पनि सर्ट्स भयो भने कैद गर्ने, क्यामेरामा कैद गर्ने, होइन?
उहाँसँग चाहिँ एकपल्ट काम गर्ने। हजुर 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 एउटा हजुर हजुर।
त्यो बाहेक अरू?
अरू चाहिँ अब त्यो चाहिँ अरू चाहिँ अब गर्दै जाउँ के हुन्छ भन्ने हो। अब
ओके, अब नायकहरूको कुरा गर्ने हो भने चाहिँ तपाईँलाई मनपर्ने नायकहरू त्यस्तो के छ?
मलाई अहिले मनपर्ने भनेको चाहिँ समिर भट्ट हो होइन।
समिर भट्ट।
हजुर, समिर भट्ट एकदमै मनपर्छ। उहाँको सबै एक्सनहरूदेखि लिएर उहाँको डायलग डेलिभरीदेखि लिएर सबै मनपर्छ उहाँ चाहिँ।
तपाईँले त्यो फिल्म पनि हेर्नुभयो बाह्र गाउँ
फिल्म चाहिँ हेरेको छैन मैले।
भनेको ट्रेलरको आधारमा
हजुर, ट्रेलरहरूको आधारमा र उहाँको म साथी पनि छु होला सायद उहाँसँग सोसियल मिडियामा, र त्यो भएर चाहिँ म एकदमै फलोअप छु उहाँको आइडीमा, त्यही भएर अनि उहाँलाई चाहिँ म चाहिँ एकदमै मनपर्छ उहाँ चाहिँ।
समिर भट्ट मनपर्छ, यता नायिकातर्फ स्वस्तिमा खड्का मनपर्छ।
हजुर, समिर भट्ट चाहिँ। हजुर, स्वस्तिमा खड्का। हजुर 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 हजुर
तपाईँको क्रस नै स्वस्तिमा खड्का होइन? ओके, ल ओके। अब मानिसहरू यो टिनेजर हो नि त, तपाईँ त्यही उमेर समूहमा हुनुहुन्छ, त्यही उमेर समूहको प्रतिस्पर्धाबाट सफलता पनि प्राप्त गर्नुभएको छ।
हजुर हजुर हजुर
के रहेछ त खास चाहिँ यो उमेरमा मानिसहरू ढुलमुले हुन्छन् होइन, निर्णय लिन सक्दैनन् अथवा अर्को गलत बाटो हिँड्छन् भन्ने आम अभिभावकको चिन्ता पनि हुन्छ होइन?
हजुर हजुर।
एउटा टिनेजर अवस्थाका युवा, टिनेजर भएका टिनेजरहरूले चाहिँ के सोच्नुपर्ने रहेछ आफ्नो भविष्यको लागि, परिवारको लागि, समाजको लागि, सफलताको लागि, थोरै बताउनुहोस् न।
सुरुमा सफलता पाउन चाहिँ हामीले सुरुमा परिवार सोच्नु पर्दो रहेछ होइन। अब परिवारले के गर्यो भने चाहिँ राम्रो मान्नुहुन्छ भन्ने कुरा सोच्यो भने चाहिँ हामी सफल भइने रहेछ भन्ने लाग्यो मलाई चाहिँ। किनभने मेरो साथीहरू पनि, मेरो एकदमै धेरै साथीहरू हुनुहुन्छ, धेरै थरीका साथीहरू हुनुहुन्छ, कोही एकदमै जिम्मेवार हुनुहुन्छ भने कोही त्यस्तै बरालिएर हिँड्ने टाइपको पनि साथीहरू हुनुहुन्छ। तर हामीले परिवारको वेबाट सोच्यौँ भने चाहिँ अनि यस्तो गर्नुपर्छ, अनि यस्तो गऱ्यो भने चाहिँ मेरो बाबा मम्मी पनि खुसी हुनुहुन्छ, परिवार पनि खुसी हुनुहुन्छ र साथ पनि पाइन्छ भन्ने लाग्यो भने मात्रै हामीले अगाडि बढ्न सकिन्छ र काम गर्न सकिन्छ। र अरूको लैलैमा लागेर यस्तो गर्दै जाऊँ त्यस्तो गर्दै जाऊँ भनेर गरियो भने चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अन्तिममा के भन्नुहुन्छ? तपाईँलाई विभिन्न चरणमा भोटिङमा सहयोग गर्ने अथवा विभिन्न वातावरण तयार पारेर तपाईँलाई यो सफलता हात पार्न सहयोग गर्ने जो जो हुनुहुन्छ उहाँहरूको लागि केही छ?
हजुर हजुर हजुर। उहाँहरूको लागि चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्झिनु पर्दाखेरि चाहिँ मेरो गृह जिल्ला सोलुखुम्बुका सम्पूर्ण पालिकाका व्यक्तित्वहरू र म पहिला पढेको विद्यालयको भाइबहिनी, विद्यालयको भाइबहिनीहरू, शिक्षक शिक्षिका लगायत मेरो बाबा मम्मी त भइहाल्नुभयो, मेरो साथीहरू, कलेज पढ्दाको साथीहरू, टिचरहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा नै म इन्टरनेसनल स्टेजसम्म पुगेको हो। नत्र भए म तलको तलै हुन्थेँ होला सायदै उहाँहरूले साथ दिनुभएको थिएन भने। र अन्तिममा चाहिँ एकदमै हाम्रो शानदार मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।